गाइज, अहिले चाहिँ क्या यो लोरियल प्यारिसको के भन्छ, सेटिङ स्प्रे अलिक भाइरल भइरहेको छ नि त यो। अनि म पनि यहाँ ट्राई गर्नु पऱ्यो क्या, ठ्याक्क ऐना पनि रहेछ। कस्तो पो घामले मलाई देख्ला हौ होइन, साह्रै पो गर्मी छ हौ, के गर्दा उपाय लाग्दैन त अन्त। यति धेरै लियौँ, यति खर्च हुन्छ हेर्नु न टोइलेटको लागि मात्रै। कलरवाला नि। अघि मेरो उडाइ पो दिएछ। भोलि चाहिँ मैले मेरो साथीहरूलाई इन्भाइट गरेको छु मेरो घरमा, मतलब सबैजनाले एउटै खालके ड्रेसहरू लगाउने, कुर्ताहरू भनेर। अब हेरौँ को कोले लाएर आउँछ, को कोले लाएर आउँदैन होइन। हेलो एभ्रिवान, सेवा, नमस्ते, स्वागत छ तपाईँलाई फेरि पनि मेरो अर्को भिडियोमा। I hope सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ यो भिडियो स्टार्ट गरौँ। अनि आज चाहिँ मैले मेरो रुमबाट नै भिडियो स्टार्ट गरिरहेको छु। अनि मेरो रुम चाहिँ यहाँ लथालिङ्ग भइरहेको छ। यो बेडसिटहरू धोएको थिएँ नि त, अनि सबै कभरहरू धोएर अनि बल्ल अलिअलि सुक्यो। अनि के भन्नु अरू भन्ने आएन भन्नु अरे क्या। सो आजदेखि चाहिँ हाम्रो फेरि पनि भ्याकेसन स्टार्ट भयो। लास्ट विक पनि भ्याकेसनै थियो, अनि यो विक पनि भ्याकेसनै छ। अनि यो विक चाहिँ खै के भएको, यस्तो धेरै गर्मी छ होइन, 40सम्म छ क्या गर्मी। अनि यस्तो धेरै गर्मी भएको कारणले गर्दा चाहिँ हामी कहीँ पनि गएनौँ, नभए हामी कहीँ न कहीँ जान्थ्यौँ होला होइन, यत्रो दिन छुट्टी हुँदा। अनि त्यस्तो केही प्लानिङ पनि गरेकै छैनौँ हामीले जाने भनेर। जस्ट आजबाट चाहिँ हाम्रो भ्याकेसन स्टार्ट भएको, तर पनि हामीले चाहिँ नजाने, यस्तो गर्मी छ, अब कहिलेसम्म भन्दा नि यो विकभरि नै गर्मी नै छ के। अनि त्यहाँदेखि त्यो के मुडै अफ हुने खालको गर्मी छ के। अनि मैले चाहिँ आज रुमहरू सनाकसिनिक गरेँ। अनि आज चाहिँ सोमबार थियो, पूजासुजा गरेर रुम सनाकसिनिक गरेर अनि सबै काम सकेर चाहिँ अनि हामी चाहिँ मार्केट जान लागेको। अनि मार्केट पनि जानु मनै छैन क्या, घाम यस्तो धेरै लागेको छ कि त्यो घाम हेर्दा पनि त्यो टाउको नै क्या चट्ट दुख्ने, यस्तो धेरै गर्मी भएको छ क्या, घाम लागेको छ। सो अनि आज चाहिँ मार्केट जानु नै पर्ने छ। अनि भोलि चाहिँ मैले मेरो साथीहरूलाई इन्भाइट गरेको छु मेरो घरमा। अनि पहिले चाहिँ मेरो रुम सानो थियो नि त, अनि त्यही भएर साथीहरूलाई त्यति धेरै बोलाउँदिनँ थिएँ। सो फाइनली मैले रुम पनि सारेँ, अनि रुम सारेपछि बोलाएको पनि थिइनँ। अनि अहिले नै अब सबै उयोहरू त छैन नि त, सो सबैजना साथी त मेरो छ नि त, यहाँ धेरैजना छ चिनजान। अनि सबैजनालाई चाहिँ अब बोलाउन अब पोसिबलै छैन क्या, अब त्यही हो। अनि अब भर्खर भर्खर सरेको, अनि त्यहाँदेखि साथी एक दुईजना साथीलाई चाहिँ मैले बोलाएको छु, मेरो साथी सोना र प्रतिमालाई। अनि उनीहरू चाहिँ भोलि मेरोमा आउँछ खाना खानको लागि। सो एउटा तिजको एउटा उयो जस्तो पनि भयो। अनि समीरले चाहिँ प्रतिमालाई टिका लगाउनुहुन्छ नि त, अनि उनीहरू चाहिँ दिदी भाइ, अनि अब भाइले दिदीलाई इन्भाइट गरेको जस्तो पनि होइन। अनि त्यहाँदेखि त्यही भएर अनि एउटा दर जस्तै, अनि साथीहरू गेट टुगेदर पनि हुन्छ। सोना पनि भर्खर नेपालबाट आएको, अनि त्यही भनेर मैले चाहिँ भोलि उनीहरूलाई बोलाएको छु, मेरो छुट्टी पनि छ नि त। सो त्यही हो, आजको भ्लग हेर्दै गर्नु होला। अनि हामी चाहिँ के के किन्छौँ, अनि खोइ मलाई केही आइडिया छैन के पकाउनु के खुवाउनु मेरो साथीहरूलाई भनेर। अनि खासमा चाहिँ मैले स्याटरडे भनेर गरेको थिएँ, अनि अलिकति प्रब्लम भएर अनि भोलि नै गर्ने भन्ने हाम्रो प्लानिङ भयो। अनि त्यही हो, हेर्दै गर्नु होला आजको भ्लग के कस्तो हुन्छ। अझै एउटा चस्मा लाउन दिएको ल, कस्तो पो घामले मलाई देख्ला हौ होइन, साह्रै पो गर्मी छ हौ, के गर्दा उपाय लाग्दैन त अन्त। लु अब चाहिँ हामी निस्केको, थाहा छैन मलाई कस्तो देखिरहेछ। अब चाहिँ हामी निस्केको यहाँबाट। अनि मैले चाहिँ यो लुगा लगाएँ, यो हाफ प्यान्ट लगाएँ, अनि यो समर त्यो अस्तिको भ्याकेसनको चुराहरू त्यत्तिकै उयो किन रहिरहनु होइन, अनि लगाइदिएको। अनि यो चाहिँ गर्मी अहिले उयासम्म मात्रै लाउने हो। अनि कस्तो गर्मी पनि यति धेरै गर्मी छ कि त्यो बयानै गर्न सक्दैन क्या। मैले चाहिँ कपाल बाँधेँ यति आधी चाहिँ। ल जाउँ अब यहाँबाट, ल यतै गर्नु होला। ओके गाइज, हामी चाहिँ निस्किसक्यौँ, म र रिचा। यता हेर्छ त, पैसा लाग्यो क्या? हाँ? ए पैसा कार्ड बोकी?
कार्ड छ।
ए, मेरो कार्ड छैन।
अनि
ए, मैले खानाको पैसा हालिदिएको थिएँ, खाना र सिमको
हालिदिइसकेको। ए, म झन् यहीँतिरबाट काटौँ भनेको, अहिले एटिएम दादाले लगिरहेछ मेरो छ होला नि।
छ।
अनि हामी चाहिँ निस्केको यहाँबाट। अनि हामी चाहिँ क्याफे जाने भनेको, मलाई चाहिँ ऊ पर एमिली जाउँ भनेको। एमिली तर कफी त कस्तो लाइट बनाउँछ नि, कि फिल्टर अहिले चाहिँ लाइट बनाउने हो। अनि हामी चाहिँ अब होस् बाटोमा जता भेट्छ त्यतै जाउँ भन्यौँ, किनभने ढिलो पनि भइसक्यो नि त। त्यहाँबाट गएर सामान लिएर अनि नेपाली मार्केट त 8 बजे बन्द हुन्छ। उही यो घाममा निस्किँदा त ए भगवान्, यो त दुबईको त्यो प्लेनबाट निक्लिन्छ नि भस्स तातो त्यस्तै हुन्छ। यो क्यामेरा पनि धेरै तात्तिन्छ उयो गर्दा। ओके गाइज, हामीले चाहिँ यहाँ कफी खायौँ अनि कफी सफी खाइसक्यौँ। छिटो छिटो गरेको कि हामीलाई ढिलो भइसक्यो नि त। अनि कफी खाइसक्यौँ। यो फेन अट्दैन नि, यो अट्छ ढिलो पो रहेछ। ल अब चाहिँ हामी यहाँ तल डिएम छ, अनि डिएममा सपिङ गर्न जाने। अनि त्यसपछि अझ हाम्रो धेरै ठाउँ जानुपर्ने छ क्या। डिएम पछि फेरि स्पार, अनि स्पारबाट तल के भन्छ नेपाली मार्केट पनि जानुपर्ने छ। सो अब चाहिँ हामी तल डिएम जान्छौँ अनि सपिङ गर्छौँ अनि भेट्दैछ। कस्तो राम्रो देखेको क्या यहाँ हेर्नु न। तपाईँलाई म यहाँ मेरो ओटिभी पनि देखाइदिइहाल्छु ल। भयो भएन होला, रिचार्ज चाहिँ गइसक्यो, म एक्लै भइरहेको गएको म पनि। गाइज अहिले चाहिँ क्या यो लोरियल प्यारिसको के भन्छ सेटिङ स्प्रे अलिक भाइरल भइरहेको छ नि त यो। अनि म पनि यहाँ ट्राई गर्नु पऱ्यो क्या, ठ्याक्क ऐना पनि रहेछ। अनि यहाँ लगाउने म यो ट्राई गर्नु पऱ्यो क्या। मलाई यो कस्तो अप्ठ्यारो भयो हौ, सबै थोक एउटामा भएर क्या। मलाई कस्तो किन्नु पनि त्यस्तो यो एक्सपेन्सिभ पनि रहेनछ त्यस्तो। म यो बानिहाल्छु ल। क्या ल म ट्राई गर्नु पऱ्यो यो। मैले अहिले केही पनि उयोहरू लगाएको छैन, स्प्रेहरू। ओ त्यो भयो मैले ट्राई गरेको, त्यो एक जग्गा मात्रै लाग्यो त। अनि यो म फेरि एकपल्ट ट्राई गर्छु ल। आँखा पोल्यो त मेरो त। कस्तो स्किन त कस्तो टाइट बनाएको के हरिचा, कस्तो स्किन टाइट बनाएको के। गाइस हामीले चाहिँ घरको टोइलेटहरू सफा, टोइलेटहरूको लागि के हो यति धेरै लियौँ, यति खर्च हुन्छ हेर्नु न टोइलेटको लागि मात्रै। त्यो रिस उठ्छ म त। टोइलेट पेपर पनि लगौँ होला यो है, कि कन्ज्युमबाट लाने? ल त, तर यहाँ सस्तो हुन्छ नि त। गाइस हामीले चाहिँ यति धेरै सामान किन्यौँ होइन डिएमबाट सुरुमा। अब हामी जान्छौँ स्पार, अनि स्पारबाट जान्छौँ घर, अनि घरबाट फेरि अर्कै जग्गा पनि जान्छौँ। फेरि दुई लट कफी खान्छौँ कि क्या हो हामी त नि आज खाँदैनौँ होला। ए भगवान्, बाहिर त हेर्नै त मन लाग्दैन मलाई, त्यो आनन्द अर्कै दुनियाँ छ भित्र, बाहिर अर्कै दुनियाँ। यताबाट जाउँ न। गाइस हामी चाहिँ आइपुग्यौँ स्पार। अब स्पारमा चाहिँ यति धेरै सामान किन्नुपर्ने हुन्छ हामीले। स्पारमा चाहिँ खानेकुरादेखि लिएर सबै पाउँछ। अनि अघि अलिअलि डिएमबाट लियौँ, अब लिन्छौँ स्पारबाट। जो उयो बोकौँ है।
उडाउनेवाला गएको न। ल, फटाफट किनौँ भने निस्कौँ यहाँबाट ल। हाई गाइज, हामी चाहिँ घर आएर अनि एकछिन रेस्ट गरेर अनि फेरि त्यही वेशभूषामा चाहिँ अब हामी नेपाली मार्केट जाँदैछौँ। अनि फेरि अरू पनि के के सामानहरू किन्नुपर्ने छ। यहाँबाट निस्किने। अनि घाम पनि अलिक कम भएको हो कि हो कि जस्तो भयो। लुगाहरू बसेर बसेर लुगा पनि कचाकिचिक भएछ। तर म कपाल चाहिँ के गरौँ, क्याप लाउनुपर्छ, बान्नै पर्छ होला है। कालेजीको छेउमा ल बाँधौँ होला है। ल जाउँ जाउँ। यहीँ आउँछ ice cream. Do you have ice cream? Okay.
मान्छेले भनिरहेको थियो त, नो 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 गर्दै।
कसले? आमामा, आइसक्रिम चाहिँ अर्कोपट्टि रहेछ।
Ice cream, if you have ice cream. Yeah, you can come here. I'll take the ice cream.
यो चिज यागोदा। चिज र यागोदा। यो मिठो हुन्छ र यो के हो?
बादे, यो एप्पल होला सायद।
गाइज, हामी चाहिँ यहाँ आइसक्रिम खान आएको छौँ अनि यहाँ हेर्दैछौँ। त्यही रहेनछ नि धेरै त, थोरै थोरै बनाउँदो रहेछ यिनीहरूले चाहिँ, होममेडै भन्दैछ। कता भनिला बना यो। आइसक्रिम कलरवाला निकालेको भए राम्रो हुन्थ्यो नि। कत्रो दियो। यसलाई चाहिँ हुन न कत्रो दियो, मलाई सानो दियो। उयोहरू पनि मिठाईहरू पनि पाउँछ। पैसा नतिरिन्जेलसम्म नखाएको क्या मैले। Thank you.
सेरामिकहरू है सबै।
उयो नै ल्याइनँ नि मैले लिपस्टिक नै। सबै जानु। गाइस, हामी चाहिँ आइसक्रिम खाँदै खाँदै जाँदैछौँ। के भयो? लिपस्टिक बोक्छिस् त, त बोक्छ।
छ त यहाँ।
तेरो त डल्लै छ त, हेर्नु न। यसलाई अलिक धेर दिएको।
ल, ल।
यसलाई अलिक धेर दिएको जस्तो लागेको थियो मलाई। ए, ल त।
त्यस्तो सिङ्गल खाँदा त।
कस्तो हाँस्छ उयो बनाएको यो चाहिँ?
छैन। हेजलनट।
स्वाद पाउँदैछु। यो लिएर जाने?
किन? अहिले त उता नेपालीको गयो, नेपाली गयो पनि 6 बजी त। 7-8 बजी।
अब यो घाममा म यहाँ शीतलमा छु होइन, यहाँ यति घाम छैन, यहाँबाट जाँदा यस्तो गाह्रो लाग्छ यो घाममा उत्रिनु। त्यो अघि मेरो कोर उडाइ पो दिएछ। ल फटाफट जाउँ। उही फेनहरू हेर्न रिता। हाँ? अँ, कस्तो राम्रो नि देख्यो है। सन्यालको केही चाहियो भने यहाँ छ है, चन्यालको। ल, हामी चाहिँ नेपाली मार्केट पुग्छौँ अनि भेटौँ ल। गर्मी भयो, मेरो क्यामेरा पनि तातिन्छ नि त। हाई गाइज, हामी चाहिँ घर आइसक्यौँ। अनि घर आएर अब त्यही हो, मैले चाहिँ लुगाहरू अघि बिहान सबै लुगाहरू धोएको थिएँ नि त, अनि लुगाहरू सनाक सिनिक अनि अब अघि लिएको सामानहरू थन्को मन्को गर्नुपर्ने छ।
अन्त आजको दिन यस्तै भयो, एकदमै धेरै गर्मी थियो, तर पनि मैले ट्राई गरेँ सक्दो भिडियो बनाउनको लागि। तर पनि कति जग्गा चाहिँ क्या कस्तो इरिटेट लाग्ने क्या भिडियोहरू, इरिटेट लाग्ने क्या भिडियोहरू बनाउनको लागि। अनि त्यही हो, बिहान सबै लुगाहरू धोएको थिएँ, यो सानाक छिनिक पनि गर्नु छ, सामानहरू यताउति, अब के खाने, भोक पनि कस्तो लागिरहेछ। बाहिर पनि हामीले जस्ट कफी मात्रै त खायौँ। अनि त्यही हो। अनि अब चाहिँ म काम गर्छु। अनि आजको भिडियो के कस्तो लाग्यो, अनि तपाईँहरूले प्लिज मलाई सपोर्ट गरिदिनुहोस्। अनि जो जसले गरिदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। अनि नेक्स्ट भिडियो चाहिँ म मेरो साथीहरूसँग हुन्छु। अनि मैले चाहिँ अब भनिहालेँ अघि नै, मेरो साथीहरूलाई मैले इन्भाइट गरेको छु खानाको लागि भोलि। अन्त उनीहरू आउँछ, रमाइलो हुन्छ होला सायद। अनि I don't know म के के बनाउँछु, जस्ट मैले जतिसम्म सोचेको छु त्यति सामानहरू त ल्याएँ। अनि हेरौँ भोलि म के के बनाउँछु, तपाईँहरूलाई पनि देखाइहाल्छु। अन्त रमाइलो गर्ने। अनि हामीले चाहिँ सोचेको छौँ, अलिकति मतलब सबैजनाले एउटै खालके ड्रेसहरू लगाउने, कुर्ताहरू भनेर। अब हेरौँ को कोले लाएर आउँछ, को कोले लाएर आउँदैन होइन। अनि के भन्नु अरू, त्यही हो। अब यतिन्जेलसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अब फेरि पनि छिटै भेटौँ अर्को भ्लगमा। आजकल चाहिँ अब आजकल भन्दा पनि म अब काममा बिजी हुन्छु। अनि मेरो चाहिँ अहिले भ्याकेसन चलिरहेको छ, मैले भनेँ होइन। म सक्दो भिडियोहरू बनाउने कोसिस गर्छु। यति धेरै गर्मी छ तर पनि म आफूलाई गरेर भए पनि, के भन्छ, आफूलाई फोर्स गरेर भए पनि म बनाउने कोसिस गर्छु। अनि त्यही हो, अब छिटै अर्को भिडियोमा भेट्नुपर्छ है त। Bye bye, love you all.